रौतहट स्थित गुजरा नगरपालिकामा विकासको गतिले तीव्रता पाएको छ। 7 महिना अघि उपसचिव स्तरका प्रमुख प्रशासकीय अधिकृत मित्रलाल ढकाल पालिका प्रवेश गरेसँगै विकासले रफ्तार लिएको हो, जसमा नगर प्रमुख सन्तलाल चौधरीको समेत महत्त्वपूर्ण भूमिका रहेको छ।
चालु आर्थिक वर्षका स्वीकृत वार्षिक कार्यक्रम अनुसारका योजनाहरू को चाहिँ कामहरू अगाडि बढायौँ र अहिले हामी म आएको 7 महिना 7.5 महिना भयो। यो अवधिमा चाहिँ हाम्रो समग्र नगरपालिकाको चालु आर्थिक वर्षको योजनाहरूको कुरा गर्दाखेरि 80-85% योजनाहरूको कार्यदेश सम्झौता भएर कार्यदेश गइसकेका छ। 60-65% योजनाहरू सम्पन्न भइसकेका छन् र यही रेसियोमा हामीले काम गर्दै गयौँ भने हामी त्यो असारको जुन असारे बजेट, असारे विकास भन्ने जुन चलन छ पुरानो हाम्रो नेपालमा चलिरहेको, त्यो अवस्थामा हामी पुग्दैनौँ। जेठको मसान्तसम्म नै हामीले एकदम सहज रूपमा पुरा कामहरू गर्न सक्ने अवस्था देखिन्छ।
81 साल भदौ 16 गते प्रमुख प्रशासकीय अधिकृतका रूपमा पालिकामा हाजिर भएका मित्रलाल ढकालले नगरसभा सम्पन्न गरी चालु आर्थिक वर्षको 85% योजनाको सम्झौता गरिसकेका छन्, जसमा 68% कार्य सम्पन्न भइसकेको छ भने पालिकाले 70 अङ्क लिजा समेत प्राप्त गरेको छ।
र काम वास्तवमा हामी भनेको कर्मचारी भनेको राष्ट्र सेवक हो र सेवाको भावनालाई हामीले आत्मसात राखेर काम गर्दाखेरि र कुनै पनि आफ्नो व्यक्तिगत स्वार्थ लगायतका कुराहरूमा चाहिँ हामीले ध्यान नदिँदाखेरि अथवा त्यो क्षेत्रलाई हामीले छोडेर विशुद्ध सेवाको भावले काम गर्दाखेरि जनताको कामलाई कसरी छिटो छरितो, चुस्त दुरुस्त र गुणस्तरीय बनाउन सकिन्छ भन्नेमा मात्रै हाम्रो सम्पूर्ण ध्यान, हाम्रो सम्पूर्ण क्षमता, सम्पूर्ण योग्यता त्यसमा फोकस गरेर काम गर्दाखेरि यो सबै यो सम्भव हुन।
उपसचिव मित्रलाल ढकालको नाम जस्तै काम पनि त्यति नै प्रभावकारी छ। 7 महिनाभित्रैमा गुजरा नगरपालिकामा रहेको नगर अस्पतालले 37 लाखको पर्खाल पाएको छ। वडा नम्बर 5 मा रहेको जीर्ण स्वास्थ्य चौकीलाई स्थानान्तरण गर्नका लागि निर्माण हुने भवनको वरिपरि 19 लाखको पर्खाल निर्माण गरिएको छ। वडा नम्बर 4 मा ठोस र गुणस्तरीय कृषि सडकको निर्माण गरिएको छ। 3 नम्बर वडाको आरसीसी ढलान समेत ढकालको 7 महिनाभित्रको महत्त्वपूर्ण कार्य हो।
यो हामीहरूकै बाटो हो नि, यो त हामीलाई राम्रो हुने हो।
स्थानीयले समेत खुसी व्यक्त गरेका छन्।
त्यही भएर अनि हामीहरूले ध्यान दिएको छ कि यसमा हेरेको छ।
यो आरसीसी ढलान 59 लाख बराबरमा
पुरा राम्रो छ। यो ढलान जतिको चाहिँ अन्धो काहीँ पनि छैन।
विकास राम्रो भएको छ।
हजुर, विकास त यो चाहिँ धुमधाम राम्रो छ।
सम्पन्न भएको हो। 2 नम्बर वडामा 9 लाख बराबरमा पक्की ढलान सम्पन्न गरिएको छ भने सौन्दर्यीकरणका लागि ढलानको छेउमा फूल रोप्ने समेत व्यवस्था मिलाइएको छ। 2 नम्बर वडामै रहेको सरस्वती प्राथमिक विद्यालयले ढकाल भएकै बेलामा आफ्नो मुहार फेर्दैछ। 51 लाख बराबरमा निर्माण हुन लागेको यो भवनमा सङ्घीय सरकारले 22.5 लाख लगानी गर्ने बताइएको छ। 9 लाख बराबरमै वडा नम्बर 2 मा कालोपत्रे सडक समेत निर्माण भएको छ, जुन गुणस्तरीय काम भएको स्थानीयले समेत
राम्रो छ। उ त्यो चाहिँ नराम्रो, यो राम्रो बनाएको।
यो राम्रो रहेछ,
बताएका छन्।
हामीलाई कडा कडा गरेर थिए यो त राम्रै छ यो बाटो त।
यो राम्रो छ बाटो है।
धार्मिक आस्थाको रूपमा रहेको गुजरा नगरपालिका 2 को गुम्बामा समेत 10 लाखको पर्खाल निर्माण गरिएको छ। सम्पूर्ण विकास कामको पटक पटक नगर प्रमुख सन्तलाल चौधरीले अनुगमन समेत गर्नुभएको थियो। आफू राष्ट्रसेवक कर्मचारी भएको हुँदा इमान्दारी र निस्वार्थ रूपले काम गर्ने गरेकोले निराधार र अपुष्ट समाचार प्रसारण नगरिदिनका लागि ढकालले अनुरोध समेत गरेका छन्।
कार्यालय प्रमुख नियमित कार्यालयमा उपस्थित नहुने, त्यसपछि काज पनि आफूले स्वीकृत गर्ने र उपभोक्ताहरूको अथवा सेवाग्राहीहरूको कामहरू समयमा सम्पादन नगरिदिएको र अझै त्योभन्दा पनि अगाडि बढेर कमिसन समेत मागेको भन्ने जस्ता खालका कुराहरू पनि आयो। ती कुराहरू चाहिँ जुन मिडियाले राखेको थियो त्यो मिडिया पछाडि स्वयं आफै उपस्थित भएर कार्यालयमा आएर बुझ्नुभयो र उहाँहरूले पनि यो समाचार चाहिँ अलिकति मिथ्या, हामीले चाहिँ हाम्रो गलत रिपोर्टिङ भएको कारणले हामीले चाहिँ प्रकाशन गर्न गएछौँ। हामीले यहाँलाई, यहाँको कार्यालय प्रमुखलाई, यो नगरपालिकालाई, हाम्रो।